सुवेदीजीको उपस्थिति रहेको छ। म उहाँलाई स्वागत गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु।
अगाडि नगइदिनु, अगाडि नगइदिनु है।
परशुराम बस्नेतज्यूको आगमन भएको छ। आयोजक साथीहरूलाई उहाँलाई स्वागत गरिदिनु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
दाजु नमस्कार।
के छ? इन्चार्ज कमिटी यतै हुनुहुन्छ? नमस्ते।
एकपल्ट प्रमुख अतिथिज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि आग्रह छ।
कार्यक्रम त्यसै पनि निर्धारित समयभन्दा केही ढिलो हुन गएको छ। त्यसै गरी आजको यस कार्यक्रमलाई कति पनि ढिलो नगरिकन म औपचारिकता दिन लागिरहेको छु। आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले बेलबारी वडा नम्बर 2 का अध्यक्ष कमरेड राजु परिवारज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा नेता तथा समाजसेवी प्रकाश गिरीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, खेल खेलेर बाँच्न सक्ने आधार अहिले पनि बनिसकेको छैन। त्यसैले हामीले खेल गति नै खेलाडीहरूको प्रगति हो भन्ने मूल उद्देश्यका साथ खेलकुदलाई संस्थागत रूपमा र खेलाडी उत्पादन गर्नका लागि, खेलका माध्यमबाट खेलाडीहरूलाई प्रबन्धन गर्नका लागि यो खालका मफसलका प्रतियोगिताहरू आयोजना गर्ने गर्छौँ। नेपाल खेलकुद महासङ्घले आफ्नो गतिलाई तीव्र गतिमा अगाडि बढाइरहेको छ र खेलकुदको विकासका लागि महत्त्वपूर्ण योगदान गरिरहेको छ। खेलाडीहरूको अभिभावकको रूपमा आफ्नो संस्थालाई स्थापित गरिरहेको छ। त्यसकारणले म बेलबारी नेपाल खेलकुद महासङ्घलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र सबै सहभागी खेलाडीहरू, खेलप्रेमी सबैलाई यो खेलकुदलाई अगाडि बढाउनका लागि, सम्पन्न गर्नका लागि साथ दिनुहुने सहयोगी हातहरू, स्पोन्सरहरू, प्राविधिकहरू, रेफ्री लगायत सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ र सहयोगले यो नकआउट प्रतियोगिता सम्पन्न हुन लागिरहेको छ, सञ्चालन भइरहेको छ। त्यो हिसाबले खेलकुदलाई माया गर्नुहुने सबैलाई धेरै धेरै आभार व्यक्त गर्दै कोशी प्रदेश सरकार र कोशी प्रदेश खेलकुद विकास बोर्ड सधैँभरि खेलाडीहरूको पक्षमा छ, खेल अफिसियलहरूको पक्षमा छ, खेल गतिविधिको पक्षमा छ र दशौँ राष्ट्रिय खेलकुद सङ्घारमा छ र त्यसलाई ऐतिहासिक रूपमा कोशी प्रदेशले पदक प्राप्त गर्ने गरेर आफ्ना गतिविधिहरू अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दै यो नकआउट प्रतियोगिता सफलताको शुभकामना व्यक्त गर्दै आयोजकले मलाई यो महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। जय फुटबल, जय खेलकुद।
अब त घामतिर लग्यौ नि त तिमीले। घामतिर चाहिँ लग्यो क्या मान्छेले। त्यो मान्छे चाहिँ को हो, हटाउन हौ। घामले गर्दा गलत पछाडिबाट एन्ट्री भयो नि त।
कहाँको टिम हो?
केराबारी।
केराबारी। ल शुभकामना है।
सुमन मेरिन्ची।
धेरै धेरै शुभकामना। खेलकुदलाई स्थापित गर्नुहोस्। बल दिनु पर्ला।
खेलाडी टिमहरूसँग परिचयात्मक कार्यक्रम सकिए पश्चात सम्पूर्ण प्रमुख अतिथि तथा अतिथिज्यूहरूलाई लाइनमा क्रमबद्ध भएर बसिदिन हुन हार्दिक अनुरोध गर्दै।
के भयो?
अहिले फेरि लुक चाहिँ बवाल दिनुहुन्छ क्या तपाईँले।
सपोर्ट गरेको त सुनिन्छ होला नि। अब त केराबारीले नै खायो, मैले केराबारीलाई सपोर्ट गरिसकेँ। पार्टी चेन्ज कर दिया साला भन्छ होला मलाई। स्कुलमा पनि उनीहरूले त हान्दै केराबारी
के मतलब होइन।
काटा काटा काटा।